एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या मेसेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म स्याङ्जादेखि बेनिसला राणा।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2052 4 महिना 8।
8 गते तपाईँको 4 महिना र 2054 साल
मेरो 52 साल।
52, अनि 2052 साल।
हजुर।
समय भन्नुहोस्।
समय बिहान 8:25।
बिहान 8 बजेर 25 मिनटमा तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा सोमबार पर्यो तपाईँको।
हजुर।
अनि तपाईँको नाम आउने भयो बोम कुमारी, बोबाट आउँछ। के नाम राख्नु भएको छ
मेरो बेनी।
हजुर?
बेनी बेनी।
ठिकै छ, एउटै हो शब्द त। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर। मेरो आफ्नो घर सम्बन्धी अनि बिहे, आफ्नो बिहेबारी है, घर कस्तो हुन्छ, के कस्तो हुन्छ भनेर सोध्छु भनेर गुरु।
तपाईँ 25 वर्ष कि भइसक्नुभयो, 26 वर्ष कि भइसक्नुभयो, श्रीमान कस्तो भेटेला, मेरो विवाह कस्तो होला, सन्तान कस्ता होलान्, घर कस्तो होला, सासु ससुरा कस्ता होलान्, जीवन कस्तो चल्ला, कुन मोडमा जाला, यही कुरा जान्न चाहनुहुन्छ।
हजुर। हजुर।
म सबै कुराहरू भनिदिन्छु। अलिकति थोरै तपाईँको ब्याङ्क अलिकति घुमाउरो हिसाबले अथवा साहित्य हिसाबले बोलिन्छ। यहाँ यो एनटिभी, यो त टेलिभिजन हो, त्यस कारणले तपाईँले अलिकति एनटिभी क्लियरसँग हेर्नुहोला है।
हस् हस् गुरु।
ल, तपाईँको लागि यो वृक्ष राशि हुन्छ। जो व्यक्तिको बोबाट नाम आउँछ त्यसलाई वृक्ष राशि मानिन्छ भने राशि त तपाईँको 56 घन्टाभित्र 54 घन्टाभित्र एउटा मान्छेको राशि पर्छ। राशिबाट सबै कुरा मिल्दैन, तर तपाईँको लग्न भनेको सिंह हो। लग्ने सुन सूर्य बाह्रमा गइन बसे, बाह्रमा गइन बसेको सूर्यले तपाईँको मन अलि सानो बनाइदियो, चित्त सानो बनाइदियो, विचार त मिठो भयो, असल हुनुभयो, सुन्दर हुनुभयो, आत्मा र सोचाइ राम्रो भयो, तर सूर्य बाह्रमा गइन बस्यो, त्यसले तपाईँको उतार चढावहरू, शङ्कालु कुराहरू, अलिकति छान्ने योग तपाईँमा बढी भयो। ऊ राम्रो होला कि, ऊ राम्रो होला कि, त्यो राम्रो होला कि, यी कुराहरूले गर्दा भित्री कुराहरूले गर्दा तपाईँमा केही पछि हटाइदिएको छ सूर्यले। सूर्यलाई तपाईँले यति सूर्य ग्रहलाई तपाईँले सूर्य ग्रहसँगै तपाईँ रहन सक्नुभयो भने थोरै तपाईँको जीवन उतार चढाव हुन्छ, किनकि तपाईँलाई सूर्यले पावर दिन सकेको छैन। तपाईँले त शनिलाई समाउनु पर्छ। शनि बलियो छ सप्तम स्थानमा, सूर्यले त्यति तपाईँलाई प्रगति दिन सक्दैन। यो सूर्यको प्रभाव हुन्छ। सरकारी जागिरी, सरकारी ढुकुटी, सुन्दरता राम्री, असल सुन्दर, अरू तपाईँ सबै राम्रै हुनुहुन्छ। धनको मालिकको बुध ग्रह, बुध बाह्रौँमा छ, बुध बस्ने ठाउँमा मङ्गलको प्रवेश भयो। मङ्गल बुधका हार गइन बस्यो, बुध मङ्गलका हार गइन बस्यो, त्यो पनि बाह्रौँ स्थानमा। द्वितीय स्थान भनेको धनको स्थान हो, जहाँ बैङ्कको ब्यालेन्स गरिन्छ, जहाँ पैसा कमाइन्छ, जहाँ सम्पत्ति तपाईँको देखाइन्छ, त्यो ठाउँमा बस्ने ग्रह को ठाउँमा मङ्गल गइन बस्यो, त्यसले धन सम्पत्ति कमाउने बाटाहरू अलिक कडा देखाइदियो। तपाईँलाई अलिक मिहिनेत गर्नुपर्छ, अलिक परिश्रम गर्नुपर्छ, या कमाएको सम्पत्ति राम्रोसँग सदुपयोग गर्न सकिँदैन भन्ने कुरा तपाईँको चिन्हमा छ। त्यसको लागि तपाईँ अलिक उमेर अवस्थामा नै विचार गर्नुपर्ने हुन्छ। पराक्रमको कारक ग्रह तपाईँको शुक्र हो। शुक्रका ठाउँमा राहुको प्रवेश भयो। शुक्र बसेको भए राम्रै हुन्थ्यो। राहुले तपाईँका आफन्तहरूबाट केही घाटा नोक्सानीहरू कुराहरू तपाईँलाई दिन्छ। त्यस कारणले दाइ भाइको तालमेल या रगतका नाता इष्टमित्र आफन्त सास ससुरा देव नन्दसँग त्यति राम्रो सम्बन्ध तपाईँको नरहन सक्ने भयो। सुख सुविधाको मालिक हुनु मङ्गल, मङ्गल कमजोर भए तापनि मङ्गल बस्ने ठाउँमा बृहस्पतिको प्रवेश भएको हुनाले तपाईँको जीवनमा अनेक किसिमका सुख सुविधा आउने हुन्। ऊ त सास ससुरा मैले देवनन्द इष्टमित्र आफन्तबाट सहयोग नपाए पनि तपाईँको जीवन चाहिँ सुखमय रहन्छ। फेरि यसरी कुरा बुझ्नुपर्ने तपाईँले पढ्ने भयो। सन्तान विद्याको मालिक हुने बृहस्पति, बृहस्पति राम्रा छन्, त्यसकारण सन्तान पनि राम्रा हुन्छन्। तपाईँको विद्या साह्रै राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ। शनि बलियो भयो, शनि बलियो भएकै कारणले शनिकै दशामा तपाईँका प्रगति उन्नतिहरू ठुल्ठुला कामहरू हुने योग तपाईँलाई शनिले दिएको छ। भने यता आयु पूर्ण आएकी हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको चन्द्रमा आफ्ना घरको चन्द्रमाले राम्रा राम्रा कर्महरू गराउन सिकाउँछ। तर तपाईँको बाह्रमा सूर्य शुक्र भएको हुनाले आँखाका समस्याहरू या शिर पीडाहरू या अलिकति सरकारी जागिरीमा पछि पर्नुपर्ने योग तपाईँमा रहेको छ। वृख राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्, उत्तरका ठाउँ पनि राम्रै मानिन्छन्। छिर्के मिर्के कपडाहरू, राता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ 27सम्म बृहस्पति राम्रो ग्रह छ अहिले त। बृहस्पति पछि तपाईँको शनि ग्रह आउँदैछ 40सम्म, जो सप्तम स्थानमा बलियो छ त्यसले तपाईँलाई बलियो बाटो देखाउँछ। शनि चल्यो भन्नेमा डराउनु पर्दैन, कसैको शनि मात्रै कमजोर हुन्छ। शनिले त शनि सप्रियो भने मान्छेलाई राम्रो किसिमको ज्ञान बुद्धि विवेक दिन्छ। त्यस कारणले शनि तपाईँको राम्रो छ। तपाईँका ग्रह असाध्यै राम्रा छन्। राम्रो असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पोखराबाट दिपेन्द्र बास्तोला।
पोखरादेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
मम्मीको बारेमा।
तपाईँको आमाको बारेमा, मम्मीको बारेमा। ल भन्नुहोस्, मम्मीको जन्ममिति।
2029 साल 1 महिना 26 गते।
26 गते तपाईँको वैशाखको महिना र 2 वैशाखको महिना 2029 साल।
हजुर।
अनि समय भन्नुहोस्।
समय सोमबार बिहान 7 बजे।
बिहानको 7 बजे है।
हजुर।
जो सोमबारै पर्यो, तपाईँले जो जन्ममिति जन्म समय दिनुभयो सोमबार पर्यो, दशमी तिथि परे। तपाईँकी मम्मीको या आमाको नाउँ हो सीबाट आउँछ, सीता राख्नुभयो होला।
हजुर।
के हो, सीता हो?
शिवमाया।
सीता माया, ठिक छ। तर मम्मी भन्न आउँदैन, यो त एनटिभीको होल हो, तीमध्ये पनि धार्मिक कार्यक्रम हो, आमा भन्दा राम्रै हुन्छ। ल ठिक, आधुनिक त मम्मीको भयो।
अहिले आधुनिक मम्मी भयो।
अब चाहिँ हामीहरू चाहिँ अब अलिकति अब यहाँ आमाभन्दा राम्रै हुन्छ। ल भन्नुहोस्, अब आमाको लागि के के जान्न चाहनुहुन्छ?
मम्मीको पारिवारिक स्थिति अनि जागिर व्यवसाय अनि सम्पूर्ण बताइदिनु न, स्वास्थ्य ग्रहदशाहरू।
स्वास्थ्य त अलि सूर्य कमजोर छ, आँखामा शिर पीडा होला जस्तो लागेको छ मलाई तपाईँकी मम्मीको चिनामा।
हजुर, मम्मीको टाउको दुखिरहेको छ। हजुर।
टाउकामा समस्या होला। अब अरू कुराहरूमा सबै हेरिदिन्छु। अब तपाईँको सबै कुरामा भन्छु, तपाईँले एनटिभीको
छोराछोरीसँगको सम्बन्ध सम्पूर्ण बताइदिनु है, इष्टमित्र भविष्य।
सबै बताइदिन्छु म। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ल ल हुन्छ।
तपाईँकी मम्मीको कुम्भ राशि हो, कुम्भ राशि र वृक्ष लग्न हो। लग्नेश्वर शुक्र आफ्ना घरका भए, शुक्र राम्रा भए तर लग्नमा शनि बस्यो। मम्मी राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, शैलीको बनावट राम्रो, डिजाइन राम्रो, सुन्दरता, बोल्ने कला क्षमता, बुद्धि, यी कुरा सबै तपाईँकी मम्मीका राम्रा छन्। किनकि बोली मिठो छ, भाषा मिठो छ, बोल्ने तरिका छ, साहस छ, हिक्मत छ, यी सबै कुराहरू तपाईँकी लागि मम्मीका लागि राम्रा भए। धनको मालिकको बुध गर बुध बस्ने ठाउँमा शुक्र बस्यो। शुक्र र मङ्गललाई राम्रै योग मानिन्छ, सम्पत्ति पनि राम्रो कमाउन सक्नुहुन्छ तपाईँको मम्मीले। तर पराक्रमको कारक ग्रह चन्द्रमा हो, चन्द्रमा अलिक कमजोर छ। चन्द्रमा र केतु कमजोर भए, त्यसकारणले मन कमजोर भयो भने मान्छेले एक ठाउँमा मात्रै सोच्दैन, हरेक ठाउँमा सोच्छ र काम गर्ने तरिका राम्रो पाउँदैन। जीवनमा अलिक उतार चढावको जीवन पनि हुनसक्छ। दाइभाइको तालमेल, रगतका नाता, गाउँघर, इष्टमित्र, छोराछोरीबाट त्यति राम्रो सम्बन्ध भने तपाईँको मम्मीको नरहन सक्ने भयो या त्यस्तो किसिमको तालमेल नमिलाउन सक्ने योग तपाईँको मम्मीमा रहेको छ। योको लागि तपाईँले मम्मीलाई सघाउनु पर्ने भयो। त्यस्तो बुद्धिहरू उपदेशहरू तपाईँले दिन सक्नुहुन्छ। यो कुरा तपाईँले बुझेर अगाडि बढ्नुपर्ने भयो। सुख सुविधाको मालिक हुन् सूर्य बाह्रमा छन्। सूर्य जब बाह्रमा गइन बसे आँखाका समस्याहरू, शिर पीडाहरू तपाईँकी आमालाई हुन सक्छ भने यतातिर सरकारी जागिरी खाए पनि बिचमा छोड्ने योग पनि तपाईँकी मम्मीको छ, आमाको छ। यता सन्तान विद्याको मालिकको बुध बाह्रमा गइन बसेका छन्, त्यसले गर्दा विद्या साह्रै राम्रो थियो, उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू आउन सक्छन् तपाईँको आमालाई। यता आयु पूर्ण आयु हुनुहुन्छ भने बृहस्पति अष्टममा छ, अष्टममा बसेका बृहस्पतिले पनि शिरकै पीडा दिन्छ। यता भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिक हुन् तपाईँको शनि, शनिका ठाउँमा चन्द्रमा गएर बस्यो। जीवन थोरै उतार चढावहरू अलिकति रहेको छ तपाईँकी आमाको।
कुम्भ राशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू यतातिर काला कपडाहरू र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी आमाको ग्रह यहाँ चलेको छ 2029 मा 50 वर्ष भइजानुभयो तपाईँ आमा। 50 वर्ष भनेपछि 51सम्म केतु छन्। अझै एक वर्ष तपाईँकी आमालाई केतु छन्। यता केतुसँग हजुरको आमालाई ग्रह चलिराखेका छन्, उल्का भन्ने ग्रह चलिराखेका छन्। उल्का र केतुलाई अलिकति खराब ग्रह मानिन्छ। अहिलेको सोच तपाईँकी मम्मीमा थोरै खराब उत्पन्न हुन सक्छ। अहिले गरेका निर्णयहरू त्यति राम्रा हुँदैनन्। कसै बेला गरेका निर्णयहरूले जीवन सुखमय बनाउँछ, सुन्दर बनाउँछ। किनकि दुई चार तपाईँको योभन्दा 20-25 वर्ष अगाडि 2-4 हजारमा किनेका घरेलुहरू या यहाँका जग्गाहरू करोडौँका भएका छन्। त्यस्तै कुनै कुनै समयमा मान्छेले केही राम्रो काम गरेको अनुभव पनि भएको छ त्यस्ता व्यक्तिहरूलाई। अहिले केतु चलेको छ, त्यस कारणले केतु र उल्कामा त मान्छेका निर्णयहरू त्यति राम्रा हुँदैनन् गरेका कामहरू। त्यस कारणले राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढाउनुला तपाईँकी मम्मीलाई, तपाईँले पनि राम्रो काम गर्नुला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर सर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि विमला आचार्य बोलेको सर।
बुटोलदेखि विमला आचार्य। अनि कसको लागि जान चाहनुभयो?
मैले बाबुको लागि सोध्न खोजेको सर।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2068 साल पुसको 16 गते बिहान 6 बजे 16 मिनट जाँदा
हजुर, 16 गते तपाईँको 9को महिना 2068 साल। अनि समय भन्नुहोस्।
बिहान 6:16।
बिहान 6 बजेर 16 मिनटमा तपाईँको छोरा जन्मियो।
हजुर,
ल भन्नुहोस्, अब तपाईँको छोरा के बारका हुनुहुन्छ?
शनिबारको सर।
शनिबार। भने तपाईँको छोराको नाम आउने भयो दीपक। के नाम राख्नु भएको छ?
दीक्षान्त।
दीपकान्त, दीपक सबै एउटै हो। अनि ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ छोराको बारेमा?
उसको पढाइ कस्तो छ अनि उसले भविष्यमा बुवा आमाप्रति कस्तो भाव राख्छ अनि समग्र उसको भविष्यको बारेमा सोध्न खोजेको सर।
होइन, तपाईँको छोराको पढाइ राम्रो छ, विद्यामा बुद्धिमै बृहस्पति गएन बसेको छ, त्यसले पढाइ लेखाइ बुद्धि विवेक सबै राम्रो बनाइन्छ। अहिले 10 वर्षको भयो तपाईँको छोरा, शनि उच्च छ, चन्द्रमा आफ्ना घरको छ, तिनवटा ग्रह बलवान छन् तपाईँका छोराको। तपाईँको छोरा त राम्रो छ, असल छ। अब तपाईँको छोरा, तपाईँको जन्म कहाँ भएको यसको? गुल्मी, अर्घाखाँची, पाल्पा?
बुटोल हो सर, बुटोल।
बुटोल हो, ठिक छ। तपाईँको पहिलो घर बुटोल हो?
हजुर।
ल ठिक छ, छोराको घरमा सबै हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ सर, धन्यवाद।
तपाईँको छोराको मीन राशि हो। मीन राशि र धनु लग्नको तपाईँको छोरा हुनुहुन्छ। लग्नाधीश हुन् तपाईँको छोराको लागि बृहस्पति। बुद्धिमा, कलेजमा, क्याम्पसमा गएन बसे, साह्रै राम्रो भयो तपाईँको छोरा, बुद्धिमान भयो, बुद्धिजीवी भयो। किनकि बृहस्पति त लग्नको थियो, लग्नमा सूर्य गएन बस्यो, त्यसले राम्रो किसिमको प्रगति उन्नतिका बाटाहरू देखाइदियो। बृहस्पति र सूर्यको योगलाई मिठो योग, राम्रो मिलेर काम गर्ने योग मानिन्छ। त्यस कारणले तपाईँको छोराको शैलीको बनावट, डिजाइन, सुन्दरता, बोल्ने कला, क्षमता, बुद्धि सबै राम्रो भयो। एक्लो बृहस्पति छ, बुद्धि साह्रै राम्रो तपाईँको छोराको छ। धनको मालिकको शनि, शनि आफ्नै घरको छ, यसले प्रशस्त सम्पत्तिका बाटाहरू देखाइन्छ तपाईँका छोरालाई। किनकि शनि बलियो भएको व्यक्तिले सम्पत्ति कमाउने योगहरू साह्रै राम्रा छन्। त्यो पनि 68 सालमा धेरै ग्रहहरू उच्च छन् मान्छेका, 68, 69, 77 यी तिनमा जन्मेका बच्चाहरू बुद्धिकारक छन्। किन भन्नुहुन्छ भने त्यतिखेर ग्रहको तालमेल साह्रै राम्रो छ। त्यस कारणले ती बच्चाहरूले प्रगति उन्नति पछि गएर राम्रो काम गर्न सक्छन् नेपालको लागि। किनकि ती 3 वर्षमा सबै ग्रहहरू उच्च भएका छन् र त्यस कारणले तपाईँको छोरो पनि त्यही वर्षमा जन्मियो। पराक्रमको कारक तपाईँको छोराको शनि हो, शनि केन्द्रमा छ। त्यस कारणले तपाईँको छोराको लागि दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्त पनि राम्रो प्रगति गर्न सक्ने ग्रह तपाईँको छोराको छ। सुख सुविधाको मालिक हुने बृहस्पति, बृहस्पतिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। त्यस कारणले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका छोराले जीवनमा भेटाउन सक्छन्। सन्तानको मालिकको मङ्गल, मङ्गल बस्ने ठाउँमा बृहस्पति बस्यो, साह्रै बुद्धिकारक व्यक्ति तपाईँको छोराको छ। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धतै, शस्त्र चलाउनु या शास्त्र चलाउनु जुन पनि विद्या तपाईँले पढाउन सक्नुहुन्छ छोराको लागि। यता छोरा निरोगी छन्, व्यापार बिजनेस विदेशको यात्रा ससुराली साह्रै राम्रो तपाईँको छोराको भेटिन्छ र तपाईँकी बुहारी पनि अति राम्री आउँछिन् र तपाईँलाई बुढेसकालमा पक्कै पनि सहयोग गर्नेछन्। आयु पूर्णायु छ, भाग्य राम्रो, कर्मक्षेत्रको मालिकको बुध, राम्रा कर्महरू तपाईँ छोराले गर्न सक्नुहुन्छ। मीन राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू राम्रा मानिन्छन्। हरिया र राता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा 10 वर्षको हाराहारीमा चलिराखेको छ। अहिले 23सम्म शनि भन्ने ग्रह चलेका छन्। शनि उच्च छ, त्यस कारणले शनि चल्यो भन्नेमा हडबडाउनु पर्दैन। शनिले राम्रो प्रगति गरेको छ त गराउँछ तपाईँका छोरालाई। तपाईँसँग सबै ग्रहहरू राम्रा छन्, राम्रा असल सुन्दर कर्महरू, राम्रा किसिमका कामहरू र अनुशासन र सभ्य व्यक्ति बनाउँदै अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर गुरुलाई नमस्कार अनि कोहलपुर टेलिभिजन चाहिँ सम्पूर्ण चाहिँ प्रश्रोताहरूलाई नमस्कार। हजुर म अर्घाखाँची सन्धिखर्क 8 बाट निमबहादुर कुँवर बोले गुरु।
हजुर हजुर, हजुरलाई पनि नमस्कार। अब हामी अरू सबै कर्मचारीलाई मैले पनि नमस्कार गर्नुभयो भनिदिउँ ल। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो,
हजुर मेरै लागि जान्न खोजेँ गुरु, धेरै पटक ट्राई गर्दाखेरि आज पहिलो पटक लाग्यो।
कति महिना ट्राई गर्नुभयो?
मैले बिचबिचमा चाहिँ अब यो कार्यक्रम गरिरहन्थेँ, धेरै महिनापछि आज लाग्यो।
ल ठिक छ। हामीलाई तपाईँहरूले धेरै माया गर्नुभएको छ, पूर्वकोले धेरै माया गर्नुहुन्छ, त्यस कारणले हाम्रो एनटिभी चलेको छ, मेरो कार्यक्रम पनि चलेको छ।
हजुर
तपाईँले फोन गर्नुभयो भने त मेरो कार्यक्रममै बन्द भइहाल्छ, फोन त गर्नै पर्ने हुन्छ नि।
सम्पूर्ण धेरै धेरै चाहिँ छन् गुरुलाई चाहिँ हजुर।
ल ल भन्नुहोस्, अब कसको लागि जान चाहनुभयो, छोरा आफ्नै लागि?
मेरै हजुर चाहिँ मेरो जन्ममिति 2020 साल मङ्सिर 27 गते।
ल 27 गते तपाईँको 8को महिना र 2020 साल 2000
हजुर अनि बिहान 4 बजे।
राति उज्यालो नहुँदै।
हजुर उज्यालो नहुँदै
यो 27 गते राति होला कि 26 गतेको राति होला?
26 अर्को दिन 27 लाग्ने 26 गते राति। हजुर
26 गते राति, राति 4 बजे।
हजुर हजुर बिहान पखाएको।
ल ठिक छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो 2020 सालको मान्छे, बिहिबार राति उज्यालो भई शुक्रबार, र तपाईँको नाम आउने भयो यो हिसाबले तीबाट आउँछ, तिलक हुन्छ।
हजुर हजुर
के नाम राख्नु भएको छ?
यहाँ निमबहादुर राखेको छ सर।
निमबहादुर त भएन, त्यो बिग्रियो। तपाईँको 27 गते रातिको नाम रह्यो, तपाईँको 26 गते रातिबाट नाम राख्नु पर्थ्यो। अब के के भयो, 20 सालको मान्छे अब धेरै, अब त्यत्रो अहिले 55 57 वर्ष भइसक्नु भएको छ। अब यो हिसाबले तपाईँले दिएको जन्ममिति अनुसार तपाईँको नाम त तीबाट आउँछ, तिलक भन्ने हुन्छ।
हस् हस् सर, भनिदिनुहोस्।
अनि अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
यही अब अघिका चाहिँ अब अरू बितेका बितिहालेको र अघिका चाहिँ भन्नुहोस् अब कहिलेसम्म बाँचिन्छ, अब दुःख पाइन्छ कि सुख पाइन्छ?
सुख दुःख सब छ। बृहस्पति बुद्धिमा छ, तपाईँ त नोकरी जागिरी खान सक्ने क्षमता, बुद्धिमान, बुद्धिजीवी, ठुल्ठुला नोकरी जागिरीहरू, ठेक्का इजाराहरू सब राम्रा छन् तपाईँका ग्रह। नेता पनि भन्न सक्नुहुन्छ। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर हस् हस् गुरु।
ल ल, तपाईँको तुला राशि हो, तुला राशि हो र वृश्चिक लग्न हो। लग्ने सुन मङ्गल बलिया भयो, मङ्गलका ठाउँमा सूर्यको प्रवेश भयो। राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो। सूर्य लग्नमा बस्यो, साहसी हिकमती, सरकारी जारीका योगहरू, कुनै सरकारसँग रहेर काम गर्ने या सरकारलाई माया गर्ने, सरकारसँग रहन सक्ने क्षमता तपाईँसँग बलियो भयो। किनकि सूर्य ग्रहलाई सरकारी ग्रह पनि मानिन्छ। भने यतातिर तपाईँको पिता पुर्खाको सम्पत्ति र आफ्ना पिता पुर्खाको कामहरूलाई बलियोसँग अगाडि बढाउन सक्ने क्षमता तपाईँसँग रहेको कुरा तपाईँको कुण्डलीमा छ। धनको मालिक पनि बृहस्पति, बृहस्पति बुद्धिमा, कलेजमा, क्याम्पसमा गएर बसे, त्यस कारण तपाईँको बोल्ने कला नै फरक छ। हामीलाई फोन गर्दा कति मिलाएर फोन गर्नु हो भने अरू कला गाउँघर इष्टमित्रहरूलाई कति राम्रोसँग तपाईँले राम्रा राम्रा कुराहरू गरेर कति आकर्षित गर्नुभएको होला। यो यी बृहस्पतिका प्रभावले गर्दा यस्तो किसिमको तपाईँको क्षमता र शक्ति प्रदान भएको छ। यतातिर तपाईँको लागि पराक्रमको कारक ग्रह शनि हो, शनि आफ्ना घरको छ। त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, ठुल्ठुलो सम्पत्तिको योगहरू तपाईँ जोड्न सक्नुहुन्छ भने सुख सुविधाको मालिकको तपाईँको लागि शनि, शनि बलियो भएको हुनाले प्रशस्त किसिमका जीवनमा सुख सुविधाहरू तपाईँले लिन सक्नु भएको होला। सन्तान विद्याको मालिक पनि बृहस्पति, बृहस्पति आफ्नै घरका भए, त्यसले गर्दा शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धते भन्छ। शास्त्रिक विद्या, शास्त्रिक विद्या जो पनि तपाईँ लिन सक्नुहुन्छ भने यतातिर निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशका यात्राहरू, सरकारी जागिरीहरू सबै तपाईँका लागि बलिया भई आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिकको सूर्य साह्रै राम्रा कर्महरू गर्नुभएको छ। तर तपाईँको चन्द्रमा बिग्रिएको छ। चन्द्रमा भनेको मन हो, मन बिग्रियो भने जति राम्रो काम गरे पनि मान्छे पछि पर्दछ भने कुलत साथीहरू नराम्रा सङ्घले केही कुरा फसाइदिन्छन्, त्यो पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। तुला राशि वृषलग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू छिर्के मिर्के राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। अहिले तपाईँ लगभग लगभग 57 58 वर्ष वर्षका भइसक्नु भएको छ। तपाईँका ग्रह यहाँ चलेका छन्, चन्द्रमा भन्ने ग्रह चलेको छ 53 वर्ष 63 वर्षसम्म। त्यस कारणले चन्द्रमा अलिक कमजोर छ, मनलाई अलिक ठिक ठाउँमा राख्नुहोला। तपाईँका राम्रै ग्रह चलेका छन्, असल सुन्दर राम्रा कामहरू गर्दै, गाउँको सेवा गर्दै, सन्तानलाई राम्रो मार्ग दिँदै। अब त तपाईँका सन्तान छुटापाटा हुन बेला भयो होला, किनकि सन्तानलाई राम्रा किसिमका उपदेशहरू दिँदै सन्तान परिवार गाउँघर इष्टमित्र आफन्तलाई राम्रा कुराहरू सिकाउँदै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नेपालगञ्ज धम्बोझीदेखि म मिना ओली।
नेपालगञ्जदेखि धम्बोझी चोकदेखि मिना ओली।
हजुर।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2078 4 महिना 16 गते।
16 गते तपाईँको 4 को महिना अनि 2078 साल।
हजुर।
अनि समय भन्नुहोस्।
4:32 साँझको।
साँझको 4:32 होइन?
हजुर।
4:32। तपाईँको छोरा साउनको महिना जन्मियो छोरी होइन?
हजुर छोरी।
तपाईँकी छोरी शनिबारकी भई।
हजुर।
अनि तपाईँकी छोरीको नाम रहन सक्ने भयो लक्ष्मी लालकुमारी। के नाम राख्नु भएको छ?
लक्ष्मी राखेको, लक्ष्मी खड्का।
लक्ष्मी। लक्ष्मी राख्दा पनि फरक पर्दैन, लाबाट लालुमाया ला जे राखे पनि हुन्छ। तपाईँकी छोरीको नाउँ ल र ला एउटै हो। अब भन्नुहोस्, के के कुरा जान्न चाहन्छु छोरीको बारेमा?
हजुर। छोरीको कस्तो छ गराहरू यताउता पछि गएर शिक्षाहरू यताउता सब।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँकी छोरीको मेष राशि हो, मेष राशि हो र धनु लग्न हो। लग्नेश्वर बृहस्पति पराक्रममा गइन बसे कुम्भको बृहस्पति उचो जस्तै हुन्छ, सिंह कर्कटको बृहस्पति जस्तै बलियो हुन्छ। त्यस कारणले तपाईँको छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा प्रशस्त रहन सक्ने भयो। धनको मालिकको शनि, शनि त बलियो छ, त्यस कारणले तपाईँकी छोरीले प्रशस्त सम्पत्ति कमाउँछिन्, जीवनमा ठुलो धनी हुन्छन्। अब तपाईँ त बुढी हुन्ला त्यतिखेर धन सम्पत्ति कमाएर राम्रो राम्रो धन सम्पत्तिको योगहरू तपाईँकी छोरीमा रहेको छ। पराक्रमको कारक ग्रह शनि हो, शनिका ठाउँमा बृहस्पति बलियो भयो। दाइ भाइको तालमेल, ससुरा सासूहरू, नन्द देवरहरू, आफ्नो गाउँघर राम्रो बनाएर तपाईँ छोरीले तपाईँलाई सुखी र जीवन राम्रो भएको तपाईँ देख्न सक्नुहुन्छ। छोरीको लागि सुख सुविधाको मालिक हुने बृहस्पति, बृहस्पति बलियो भएको हुनाले यस्ता प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोरीले जीवनमा लिन सक्छन्। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलका ठाउँमा चन्द्रमाको प्रवेश भयो, प्रशस्त किसिमका सुख सुविधाहरू विद्याहरू तपाईँ छोरीको छ। अलि त घमण्डी स्वभावकी भइन् तपाईँकी छोरी। यतातिर व्यापार बिजनेस, विदेशका यात्राहरू, ठुल्ठुला देशका योजनाहरू, ठुल्ठुला देशमा जाने, ठुला देशमा भिसा लगाउने यस्तो योग तपाईँकी छोरीमा छ। तर अलि सूर्य कमजोर भएको हुनाले सरकारी जागिरी, सरकारी ढुकुटीभन्दा यी कुराहरू तपाईँ छोरी रोज्न सक्छन्। अलिकति आँखा समस्याहरू, एक टाउको समस्या तपाईँ छोरीलाई आउन सक्छ, सूर्य कमजोर छ भने। यता भाग्य बलिष्ठ, भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिकको बुध, बुधले राम्रो कर्म तपाईँ छोरीलाई सिकाउँदै अगाडि बढाउँछ। मेष राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू राता र रातै कपडाहरू र पहेँला कपडाहरू बिजोडी बस्छ, बिजोडी महिना बिजोडी बासै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँकी छोरी त जम्मा 2-4 महिनाकी मात्रै हुनुभएको छ। तपाईँ छोरीलाई केतु र भ्रामरी पनि ग्रह चलेको छ। अलि बालकमा दुःख पाउँछन् तपाईँ छोरीले 4 वर्षसम्म, किनकि केतु र भ्रामरी छ। भ्राम र केतु योगलाई अलि पातलो योग या तपाईँकी अलिकति तपाईँको मौसमी ग्रहहरूले थोरै छुने योग मानिन्छ, किनकि मौसम अनुसारका रोगहरू लाग्छन् मान्छेलाई, रुगाखोकी भ्याकुरी यी कुराहरू तपाईँ छोरीले सायद 4 वर्षसम्म थोरै उतार चढाव दिन सक्छन्। अरू सबै तपाईँ छोरीका ग्रह राम्रा छन्। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा हामीले कहिलेकाहीँ म्यासेजहरू पनि हिँड्ने गर्दछौँ। रमेश खत्रीले कोलपुरदेखि हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ र उहाँले लेख्नु भएको छ, गुरुजी मेरी छोरीको एकदमै फटा छ, भनेको मान्दैन, चिनाइ हेरिदिनु पर्यो, भर्खर जन्मेकी हो भनेर चाहिँ हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ। र उहाँले आफ्नी छोरी भर्खर जन्मेको भएको हुनाले 2068 साल 5 महिना 29 गतिको जन्ममिति लेखेर पठाउनु भएको छ। 29 गते 5 महिना अनि 2000 तपाईँको 68 साल अनि समय लेख्नु भएको छ रातिको 9:55, राति 9 बजेर 55 मिनटमा 78 त हो नि, 78 सालमा जन्मेको तपाईँकी छोरीको तपाईँको मङ्गलबार पर्यो, त्यो दिन मङ्गलबार पर्यो तपाईँकी छोरीको। र तपाईँकी छोरीको नाम आउने भयो भावना, मूलपरी तपाईँकी छोरी मूलपरीकी छिन् र भावना नाम आउँछ।
यो भावी मूल हुन्छ, मूलमा जन्मिनु भएको रहेछ र भावना तपाईँकी छोरीको नाउँ रहन सक्ने भयो। र तपाईँकी छोरीको यतातिर धनु राशि भयो र वृक्ष लग्न भयो। लग्नेश हुन् तपाईँकी छोरीको लागि शुक्र ग्रह, शुक्रको भूमिका राम्रो भयो। छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा राम्रो छ। धनको मालिकको बुध ग्रह, बुध त केन्द्रमा छ, प्रशस्त सम्पत्ति कमाउन सक्छिन्, पराक्रम राम्रो छ, सुखी भइन्। सरकारी जागिरी योग तपाईँकी छोरीलाई अति राम्रो बलियो छ। यता बुद्धि अति राम्रो छ तपाईँकी छोरीको, पढाइ लेखाइ बुद्धि विवेक प्रशस्त रहेको छ। अलि त घमण्डी स्वभावकी भइन् तपाईँकी छोरी। चन्द्रमा अष्टममा छ, अष्टममा चन्द्रमा बस्ने मान्छे रोगीपनाको हुन्छ, चन्द्रमालाई रोगी ग्रह मानिन्छ। चन्द्रमा बिग्रियो भने रगतका कुराहरू अन्य कुराहरू पनि अप्ठ्यारो परेका हुन्छन् व्यक्तिहरूलाई। भाग्य साह्रै राम्रो छ। बृहस्पति त कुम्भको भयो, उच्च बृहस्पति, बलियो बृहस्पति भयो, त्यसले गर्दा राम्रो प्रगति उन्नति गर्न सक्छिन्। अलिकति मूल नक्षत्रमा जन्मेकी छन् तपाईँकी छोरी, मूलको अलिक स्वस्ति शान्ति पनि गर्नुपर्ने हुन्छ। र तपाईँकी छोरीको धनुराशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू छिर्की मेकेर हरिया कपडाहरू, यता बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी 4 वर्षमा केतु र उल्कामा जन्मिनु भएको छ। केतु उल्का अलिक खराबै ग्रह हुन्, त्यस कारणले ग्रहहरू सबै राम्रा छन्। असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरीलाई अगाडि बढाउनुला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेका छन् र ती ग्रहहरूले कस्तो किसिमको काम गर्छन्, कुन ग्रहको शक्ति कति छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पोखराबाट दिपेन्द्र बाँसोला।
पोखरादेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
हजुरआमाको बारेमा।
हजुरआमाको। ल भन्नुहोस्, हजुरआमाको जन्ममिति भन्नुहोस्।
हजुरआमाको 1999
कति गते हो?
5 महिना 10 गते।
10 गते तपाईँको 5को महिना 1999, 1999।
हजुर, 1999।
अनि समय भन्नुहोस्।
समय बिहान 10 बजेर 25 मिनट।
10 बजेर 25 मिनट। पोखरा पाङ पर्वतको नजिकै पर्छ, त्यस कारण यदि बुढा बुढाको पनि चिना छ, यसै जन्ममिति थाहा पाउनु भएको छ। हजुरआमाको जान्न चाहनु भन्ने कुरा चाहन्छु नि होइन। ल भन्नु, जो जन्ममिति जन्म समय तपाईँले आफ्नै हजुरआमाको लागि जान्न चाहनुभयो, यसको आधारमा बुधबार पूर्णिमा तिथि परे त्यो दिन।
हजुर हजुर हजुर, हो, जनै पूर्णिमाको दिन हो।
अनि तपाईँको हजुरआमाको नाउँ गोमा आउने भयो, के नाम राख्नु भएको छ?
गोमा गोमा हो अरे।
त्यस्तो विद्वान ठाउँमा यस्तो हुन्छ, किनकि 1999मा पनि त्यहाँ विद्वानहरू भएको हुनाले ठ्याक्कै नाम भयो, हिसाबमा गणितको नाम गणित हो यो त, त्यस कारणले गणितमा ठ्याक्कै नाम आउने भयो। तपाईँको हजुरआमा त 79 वर्षको होइजानुभयो अहिले त।
हजुर।
अब के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
घर परिवारसँगको सम्बन्ध अनि स्वास्थ्य के कस्तो छ, ग्रह दशा।
र साह्रै राम्रा छन् तपाईँको हजुरआमाको। अब यति लगभग 80 वर्षको हाराहारीमा पुग्दै हुनुहुन्छ, 80 वर्षको हाराहारीमा पुग्दै हुनुहुन्छ तपाईँको हजुरआमा। सबै ग्रह राम्रा छन्। म हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ल हुन्छ।
तपाईँको हजुरआमाको कुम्भ राशि हो, तुला लग्न हो, लग्नेश्वर शुक्र, शुक्र राम्रो भयो। तपाईँको हजुरआमा राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि भएकी राम्री तपाईँकी हजुरआमा रहन सक्नुभएको छ। तुला लग्नमा छ, शुक्रो भावी बुधो भावी जीवो वायति केन्द्रका पुमम जातस्य दीर्घायु गुणमा राजवल्लभ भने श्लोकले तपाईँकी आमा हजुरआमालाई छोयो। धनको मालिकको तपाईँको हजुरआमाको मङ्गल ग्रह, मङ्गल त लाभ स्थानमा छ, प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ। तपाईँको हजुरआमासँग सम्पत्ति थुप्रो छ, त्यस कारणले यी सम्पत्तिका योगहरू बलिया तपाईँको हजुरआमाका रहेका छन्। पराक्रमको कारक तपाईँको हजुरआमाको बृहस्पति हो, बृहस्पति त भाग्य स्थानमा छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे सकलम, भाग्यै राम्रो भयो। हजुरआमाको चिन्ह अहिले नातिले हेराउँदै हुनुहुन्छ एनटिभीको होलुबाट, योभन्दा ठुलो भाग्य के हुन सक्छ? यस्ता भाग्यहरू तपाईँको हजुरआमाका प्रशस्त आउन सक्छन्। चिन्ह त हेराउनु भने अरू कति माया गर्नुहुन्छ होला हजुरआमालाई, यो सबैले थाहा पाउने कुरा हो। यसरी आफ्नै आमालाई माया गरेपछि प्रीति प्रसाद पनि पाइन्छ र उहाँहरूले तपाईँलाई आशिष पनि दिन सक्नुहुन्छ। यतातिर भाग्य असाध्यै राम्रो छ तपाईँको हजुरआमाको। अब विद्या बुद्धिमा अलि चन्द्रमासँग केतु गइन बसेको छ, अब बुढो पनि हुनुभयो, पहिला त त्यति छोरीलाई पनि पढाउँदैन थिए, विद्या राम्रै छ, घरमा भयो भने केही केही शिक्षा तपाईँको हजुरआमासँग होला। यता निरोगी हुन्छ, रोग छैन तपाईँको आमाको। अब अहिले त 79-80 वर्ष हुनुभयो, रोग त हुने कुरा भयो। यति बुढो मान्छेको आयु पूर्ण आयु हुन्छ, व्यापार विदेश विदेशका यात्राहरू पनि तपाईँको हजुरआमा साह्रै राम्रा थिए, आयु पूर्ण आयु हुन्छ। भाग्य स्थानमा बसेका बृहस्पतिले राम्रो भाग्य चम्काइन्छ तपाईँको आमालाई। लाभ स्थानमा 3वटा ग्रहहरू बसेका छन्, त्यसले गर्दा प्रशस्त लाभ तपाईँको हजुरआमासँग थियो। अब त अहिले बुढी पनि हुनुभयो। कुम्भ राशि तुला लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका ठाउँहरू र पूर्वका ठाउँहरू काला र छिर्के मिर्के कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँकी हजुरआमा अब मङ्गला ग्रह चल्दैछन् 80सम्म। 80 वर्षपछि तपाईँकी आमाको राहु चल्दैछ। राम्रा ग्रह चलेका छन्, असल ग्रह चलेका छन्। 80 वर्षमा राहु चलेपछि अलिकति राहुको स्वस्ति शान्ति गराइदिनु होला। पछि राम्रा असल सुन्दर कर्महरू तपाईँकी हजुरआमाले तपाईँलाई पक्कै पनि सिकाउनु भयो होला। त्यो कुराहरूलाई सिकाउँदै राम्रो कुराहरू गराउँदै अगाडि बढाउनुला। हजुर तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।